रातिको 9 बजी थियो हाम्रो आफन्तको बर्थडेको दिन राति एउटा बाबुले नजिकको बाबुले अटोमा लिएर आयो। त्यसपछि त्यो बहिनीले पैसा पनि भाडा आफै तिर्दियो त्यो मान्छेको। अनि दिदीको छोरा हो भनेर भन्थ्यो मसँग चाहिँ। मैले को हो भनेर मैले सोधेर, मैले प्रत्यक्ष भेटाएको, म उता आउने बेला सोधेर दिदीको छोरा हो भनेदेखि हामीले भन्यौँ ठिकै छ त, आफ्नो नाता पनि नातेदार पनि हुनसक्छन्, अनि अब केटै हो भने सम्झिनु पनि भएन गलत भनेर भने यहाँभित्र छिरिसक्यो।
सबैले आफ्नो मान्छे हुनसक्छ नि त
त्यो बहिनी कोलिया ढोका लगायो, त्यहाँ कहिले गयो हामीलाई थाहा पनि भएन। अनि यो बारीमा टेक्थेन, यति लामा नङ पालेको थियो, कपाल कहिले चुल्ठो पार्थेन, छोड्थ्यो, कपाल मिलाएको मिलाइ गर्थ्यो।
पुरा थाइकट काटेर हिँड्थ्यो। अनि
अनि हामीले त्यही पनि दाइले राम्रोसँग गरेपछि हामी त्यहीमा खुसी छौँ भन्थ्यौँ कि हामी धेरै थियो सर, उहाँ दाइले पेन्सन आएको थियो, धेरै सुन थियो त्यो बहिनीले सुन धेरै थियो, त्यो टन्नै सुन लागेर हिँड्थ्यो।
धेरै लाएर हिँड्थ्यो क्या त्यसले सुन
अनि त्यो सुन सब लगेर गएछ, सुन नयाँ कपडा, पैसा, भाँडाकुँडाहरू केही पनि छैन अरे।
बिल पनि छैन।
बिहानै चाहिँ नुहाएर कपाल सपाल चुल्ठो बाटिराखेको सुकाएको यति लामो बाल थियो, छतमा चाहिँ देखेका हामीले।
त्यो मौसम थियो अनि त्यस्तो
अब दिदीको छोरा पनि हामी चासो पनि राखेनौँ सर।
हामीले चासो पनि राखेनौँ।
बलबहादुरजीले चाहिँ उहाँलाई चाहिँ त्यति तनाव चाहिँ दिनुभएको रहन्छ, घरमा पनि बस्न नदिने
ए त्यही सुख रानी जस्तो बनाएर पाल्नुभयो उहाँले। पहिला पनि त्यस्तै गरेर कोठा राख्नु भएको रहेछ। त्यसरी यो घर ल्याएदेखि पनि त्यो खाना ग्यासमा खाना चाहिँ पकाउँथ्यो, अरू सिर्फ यो घरको सफाइ पनि गर्थेन त्यो बहिनीले, केही पनि गर्थेन। अझ हामीले भन्थ्यौँ कति सुखमा राखेको छ त्यो दाइले भनेर हामी खुसी हुन्थ्यौँ देखेर। त्यो बहिनीले केही पनि गर्थेन।
भेट्नै जानु भएन, माथि छतमा बस्नुभयो 2 दिन।
त्यो दाइले चाहिँ चिन्छ, उहाँ त पहिला हस्पिटलसँगै बसेको हो नि त।
दर्शक महानुभाव, हामीले यसभन्दा अगाडि चाहिँ एउटा भिडियो सार्वजनिक गरेका थियौँ जुन चाहिँ बलबहादुर राणाको श्रीमती सङ्गीता श्रेष्ठ राणा चाहिँ फरार हुनुभएको छ र छेउमा चाहिँ सबैजना चाहिँ छिमेकी हुनुहुन्छ। उहाँ चाहिँ उहाँको व्यवहार कस्तो थियो, के के भएको थियो र अहिले दुःखमा पर्दा सबै समाज पनि यहाँ जम्मा भइरहेको छ र यति बेला चाहिँ हामीले त्यही कारणले चाहिँ उहाँको समाज अथवा छरछिमेकीसँग जोडिएर कुराकानी गर्नेछौँ। के के भएको थियो, उहाँको व्यवहारिक रूप कस्तो थियो, उहाँ कहाँ जानुहुन्थ्यो, के गर्नुहुन्थ्यो अथवा उहाँको बानी व्यवहारको रूपमा चाहिँ अलिकति केही कुराकानी जोडिएर कुरा गर्नको लागि सबैसँग जोडिन्छु। सबैजनालाई नमस्ते, स्वागत छ सबैलाई।
नमस्ते।
हजुर, खास अब यति बेला चाहिँ दुःखमा आउनु भएको छ। यहाँ चाहिँ बलबहादुर दाई चाहिँ भित्र बेडमा पल्टिराख्नु भएको छ, बिरामी अवस्थामा छोडेर सङ्गीता श्रेष्ठ जानुभयो। उहाँ चाहिँ खास कस्तो खालको व्यक्ति हो?
उहाँहरू अब पहिला यहाँ घर थिएन होइन, पहिला जग्गा थियो, त्यसपछि उहाँहरूले घर बनाउनु भयो यहाँ आएर।
उहाँ हेर्दै
उहाँ आएर घर बनाइसकेपछि अब पहिला दुईजना सम्बन्ध राम्रै थियो। अनि अब दाइले चाहिँ अब सबै काम गर्नुहुन्थ्यो, बहिनीले अब भित्रको खानपिन यता घर सरको सरसफाइ चाहिँ गर्नुहुन्थ्यो, खासै बाहिर काम गर्नुहुन्थेन। त्यसो त्यस्तो गर्दा गर्दै अब उहाँ दाइले अब बिचमा पोहोर मङ्सिरको कति गते 12-13 गते हो कि उहाँ ढुकबाट लड्नुभयो। लडेदेखि उहाँको अब पछाडि डाँडै भाँचियो। त्यसपछि लखनऊतिर औषधि गर्न लग्नुभयो उहाँ मामाहरूले आफन्तहरूले। त्यसपछि लगिसकेपछि फेरि उहाँलाई भएन, फेरि ल्याएर काठमाडौँतिर लग्नुभयो। त्यसपछि त्यो बहिनी घरमै थियो, त्यहाँ उहाँहरूले काठमाडौँ बहिनी लगेर जानुभयो त्यो बहिनीलाई।
काठमाडौँ गइदियो
त्यसपछि उहाँ त फर्काएर ल्याइसकेपछि अब खासै त उहाँ बहिनीले त्यति सम्हार पनि गर्नुहुन्थेन त्यो दाइलाई।
ए भनेपछि बलबहादुरजीलाई त्यति सेवा पनि गर्नुभयो।
हजुर अब टोइलेट सोर्न गाह्रो हुन्छ भने उहाँले प्याम्पर्सहरू लगाइदिनु भयो। त्यस्तो गर्दा त उहाँको घाउहरू पाक्यो एकदम। त्यसपछि झनै गाह्रो भयो त्यो दाइलाई। त्यसपछि फेरि काठमाडौँ लग्यो औषधि गर्न, त्यसपछि लिएर आए। भित्रैकै काम गर्ने त्यो दाइले पहिला पनि काम गराउनुहुन्थेन एउटा पनि, घरकै सरसफाइ अलिअलि यताउता आफै गर्नुहुन्थ्यो, खानपिन मात्रै पकाउँथ्यो त्यो बहिनीले।
गर्नुहुन्थ्यो।
ने बच्चा पनि अब दुईवटा साना बच्चा छन्, अब छोरी खासै अपाङ्गै छ जस्तो छ ठुलो छोरी, सानो छोरी सानो भइहाली। त्यसपछि अनि त्यस्तै गर्दा गर्दै त्यो बहिनीले अब हामीले चाहिँ देखेनौँ, बच्चाहरूले चाहिँ अब फोनसोन गर्छन् आन्टीले, सानो मोबाइल पनि छ ठुलो मोबाइल पनि छ भनेर भन्दै थियो, हामीले चाहिँ देखेनौँ। मलाई चाहिँ त उतापट्टिको राजदूतलाई देखेपछि अलिक डरा जस्तो गरेर लुकाउँथ्यो मोबाइलहरू।
ए भनेपछि दुईवटा फोन थियो।
हजुर, त्यो दुईवटा सानो फोन छ भने देखेनौँ चाहिँ, मैले चाहिँ ठुलो चाहिँ देख्यौँ हामीले, सानो थियो। त्यसपछि उहाँहरूले लुकाउनुहुन्थ्यो हामीलाई देखेपछि नै। अब अलि हामी गाली गरिदिन्थ्यौँ, दाइलाई सम्हार गर्नु पऱ्यो बरु, अनि टाइममा खाना खान दिनु पऱ्यो, अनि दुःख दिनु भएन अनि बहिनी अनि भनेर हामीले सम्झाएको, हामीले रिसाउनु पनि रिसाउँथेन त्यो बहिनीले, सुन्दा पनि सुन्थेन। त्यसै बिस्तारै बिस्तारै अब घरको सरसफाइ गर्ने कम गर्थ्यो। अनि त्यसपछि अनि तरकारी सरकारी लगाउनु पऱ्यो, बारीमा यसो काम गर्नु पऱ्यो है बहिनी भन्यो भने उहाँले सुन्थेन क्या, सुन्थेन। त्यति गर्दा नि हामीले ठिकै छ अपाङ्ग छ दाइ, अब उसलाई खानपिन खान दिएको छ, सरसफाइ गरेको छ, गरिदियो भने हामी त्यही खुसी नै हो भन्ने गरेर हामी छिमेकीले खासै चासो राखेन, फोनसोन गर्छ भनेर बच्चाले भने पनि हामीले सुनेनौँ। अब अपाङ्ग छ, अब फोनसोन हेलो गरोस् केही भएन, दाइलाई स्याहार सुसार गरिदिएपछि त्यही खुसी हो। एक त त्यस्तो हालतमा छ त्यो दाइ भन्ने हामी त्यही सोचेर हामीले
भनेपछि बलबहादुरजीले चाहिँ उहाँलाई चाहिँ त्यति तनाव चाहिँ दिनुभएको रहन्छ, घरमा पनि बस्न नदिने परेन।
ए त्यही सुख रानी जस्तो बनाएर पाल्नुभयो उहाँले। पहिला पनि त्यस्तै गरेर कोठा राख्नु भएको रहेछ। त्यसरी यो घर ल्याएदेखि पनि त्यो खाना ग्यासमा खाना चाहिँ पकाउँथ्यो, अरू सिर्फ यो घरको सफाइ पनि गर्थेन त्यो बहिनीले, केही पनि गर्थेन। अझ हामीले भन्थ्यौँ कति सुखमा राखेको छ त्यो दाइले भनेर हामी खुसी हुन्थ्यौँ देखेर। त्यो बहिनीले केही पनि गर्थेन। तरकारी लगाएको बारीको तरकारी हामीसँग नटिप्ने, बरु किनेर देशी थरुनी ल्याएको तरकारी किनेर फ्रिजमा राख्ने, त्यो चाहिँ गऱ्यो हामीले, ठिकै छ त अब दाइले पुर्याउँछ पनि भनेर हामीले त्यो गरेनौँ।
किनेर खाने।
त्यसपछि अनि
जस्तो कि अब त्योभन्दा पहिला ब्याकग्राउन्डतिर अलिकति अर्को पृष्ठभूमिमा जाउँ, त्योभन्दा पहिला बिरामी नहुनुभन्दा बलबहादुरजी त्योभन्दा पहिला कस्तो खालको सम्बन्ध?
नै त्यो पनि राम्रै थियो,
राम्रो थियो,
राम्रो थियो सम्झे, एकदम यति बहुत माया गर्नुहुन्थ्यो कि दाइले त, यो दाइले त यति माया गर्नुहुन्थ्यो, बहुत माया गर्नुहुन्थ्यो
केही पनि गर्नु केही त्यही त माथि खाना मात्रै बनाउनुहुन्थ्यो के,
खाना पनि आफै
दाइले।
आफै खाना पनि आफै गराउने, भाँडा पनि आफै माझ्ने, सरसफाइ पनि आफै गर्ने,
बनाउनुहुन्थ्यो क्या त्यो भाइले त, आफै सबै गर्थ्यो।
सब खन्ने, यो बारीमा टेक्थेन, यति लामा नङ पालेको थियो, कपाल कहिले चुल्ठो पार्थेन, छोड्थ्यो,
सबै
पुरा खाइकट
पार्थेन छोड्थ्यो।
कपाल मिलाएको मिलाइ गर्थ्यो।
काटेर हिँड्थ्यो। अनि
अनि हामीले त्यही पनि दाइले राम्रोसँग गरेपछि हामी त्यहीमा खुसी छौँ भन्थ्यौँ कि हामी। अब दाइलाई दाइ खुसी भए त हामी खुसी हो नि त छिमेकी।
कति बजार हिँड्थ्यो,
अनि अब आफ्नो श्रीमतीलाई सुखमा राखेको छ त हामीलाई खाँचो पनि छैन भन्ने कुरा चाहिँ गर्थ्यौँ। यति राम्रो गर्थ्यो, कुरै छोडिदिनु क्या दाइले, अझै पनि राम्रो गर्थ्यो क्या।
अहिले पनि त खाउँ भनेपछि सबै कुरा छ।
अब त यो हालतमा छ, अब श्रीमानले टर्चर दिने त कुरै भएन सर, बरु आफै दुःख पाएर तडपिएर बसिरहेको छ। भित्र ल्याएको एक वर्ष भयो त्यसले त्यो बहिनी अगाडि ल्याएर हामी कति दिन भन्थ्यौँ एउटा यस्तो गुर्काउने गराऊँ बहिनी, फलामको खटिया जस्तो गराउनु जाऊँ, बरु हामी पनि गइलाग्छौँ उता दार्जिलिङ मैले भन्थ्यौँ। अनि सर र बाहिर भित्र गराइदिउँला होइन, बिरामीलाई कहिले बाहिर ल्याइदिउँला, त्यो पनि सुनेन त्यो बहिनीले, केही सुन्थेन, हामीले भनेको सुन्दै सुन्थेन। अनि भित्र बस्ने, मोबाइल चलाइरहने, छतमा बस्ने, तल नझर्ने, कोलिया ढोका
धेरै जस्तो बजार जान्थ्यो क्या त्यो फेरि।
बजार जानुहुन्थ्यो
सधैँ बन्द हुन्थे।
बजार पनि जान्थ्यो क्या, बजार जाने। मैले एक दिन त के भने, नानी त किन बजार हिँड्छस्, भाइ त्यस्तो छ, नानी त्यस्तो नहिँड्न, किन हिँड्छस् भन्दाखेरि मेरो काम पर्छ आन्टी, म जान्छु अनि दबाई ल्याउन आएको भनेर भन्दै थियो
अनि
उहाँलाई चाहिँ कसलाई दबाई लिनको लागि
बुढोलाई, आफ्नो बुढोलाई।
बुढोलाई हजुर
अनि मैले भने दबाई लिन गयो भने यत्रो बेरसम्म नबस न, छिटो जाऊ न घर, उहाँलाई दिसा पिसा लागेको होला भनेर भन्थेँ कि मैले। भन्दाखेरि
सानो चाहिँ एउटा राम्रोसँग स्याहारेन त्यो बहिनीले त, बहुत दुःख
त्यो बिमारी भएर
धेरै बजार दुख्थ्यो क्या त्यो,
दिइराख्यो। बिरामी भयो त टाइममा खाना नदिने, बिहान 8 बजी माथि छिर्यो भने 12 बजीसम्म छतमा हुन्थ्यो, के पकाउँथ्यो खाना, के गर्थ्यो छतमा। अब हामी भित्र जान्थेनौँ, त्यहाँ कोलिया ढोका सधैँ बन्द हुन्छ, कहिल्यै खुल्ला हुन्थेन सर ढोकाहरू।
यहाँको?
हजुर
बरु आजभोलि खुल्ला हुन्छ।
ए यो यहाँ त यति बाक्लो धुलो थियो यहाँ त पुरै बाहिरबाट हेर्दा पनि।
त्यो यति फोहोर हुने, हामी सानो बहिनी छोरीले कहिले काहीँ लगाउँथ्यो फोहोर। अनि दाइ त्यो भित्र गर्मीले त्यहीँ पाकिरहोस् यो गरोस्, त्यो एक दिन नुहाएको छैन त्यो बहिनीले,
गर्मीले कस्तो गर्मी हुन्थ्यो बिचरा।
यो घरमा टेक्ने जस्तो हुन्थ्यो हामी बैठक आउँदा।
एक वर्ष भयो एक दिन नुहाएको छैन। बहिनी नुहाइदिनु पऱ्यो है भने नै पोछ्या छ दाइले, अनि चिसोमा चिसो हुन्छ भनिदिने, गर्मी दिनमा त गर्मी भइहाल्यो।
उहाँ जस्तो कि अब उहाँ बिरामी भएकै कारणले थलामा पर्नु भएकै कारणले उहाँलाई छोड्नकै लागि धेरै गर्नुभएको रहेछ जस्तो लाग्छ अहिले, बोझ हुनुभएको रहेछ जस्तो लाग्यो
त्यस्तै लाग्छ हामीले त के सोच्थ्यौँ सर।
त्यस्तै
उहाँ।
हजुर त्यस्तै लाग्छ हामीलाई त।
लाग्छ।
जस्तो यहाँ त चाहिँ उहाँको श्रीमानले पनि भन्नुभयो धेरै चाहिँ गरगहना त्यो सरसामान पनि बेचेर जानुभयो, एउटा प्लानबद्ध योजनाबद्धले जानुभयो भन्नुभयो, हेर्नुभयो।
छैन छैन, हामी सबैले हेऱ्यौँ यहाँ गाउँ, हामीले सुन्थ्यो,
सुन धेरै थियो सर, उहाँ दाइले पेन्सन आएको थियो, धेरै सुन थियो त्यो बहिनीले, सुन धेरै थियो, त्यो टन्नै सुन लागेर हिँड्थ्यो।
धेरै लाएर हिँड्थ्यो क्या त्यसले सुन
अनि त्यो सुन सब लगेर गएछ, सुन नयाँ कपडा, पैसा, भाँडाकुँडाहरू केही पनि छैन अरे।
बिल पनि छैन
कति 70 80 90 जनालाई हुने पाहुना आएकोलाई खुवाउने भाँडा छ बहिनी भन्थ्यो। अस्ति रोएर म गएर हेरिदिएँ छतमा, केही पनि छैन, त्यो कोटा काठी भाँडा मात्रै छन् त्यहाँ, नयाँ केही पनि छैन सर,
ल्याउनु भएको थियो। मेरो आँखाले देखेँ ती कटौरा र त्यो प्लेट ल्याएको मेरो आँखाले देखेँ के।
सब लगेछ के,
सब लगेर गएछ।
तपाईँलाई के लाग्छ उहाँ चाहिँ ठ्याक्कै सुटुकै गएर कतै बसेको जस्तो लाग्छ या त उहाँलाई चाहिँ अलि दिनको लागि केही तडपाउनको लागि अर्थात् यहाँबाट गएको छ भन्ने बहानाको लागि?
कसरी ल त्यस्तो लाग्दैन, त्यो त गयो कि जस्तो लाग्छ, त्यो त गएकै हो जस्तो लाग्छ, त्यसले छोडेकै हो।
त्यस्तो लाग्दैन सर, त्यो त त्यत्रो सम्पत्ति गरेर गए जस्तो लाग्छ हामीलाई। पहिला चाहिँ दाङ जान्छु अनि औषधि लिएर आउँछु दाइलाई भनेर 6 दिन गायब भयो। अनि ठिकै छ त दाइलाई औषधि ल्याउन गएको होला भन्यौँ हामीले, 6 दिनपछि आयो, पारीको आफन्तहरू आएर खाना पकाएर खुवाउनु भयो उहाँ दाइलाई, सरसफाइ उहाँले गरिदिनु। यो घर यतिको सफा थिएन, पारीको आफन्त आएर सफा गरिदिनु भयो। हामी त घर सफा गर्ने अब कोही नभएको भए त हो सर होइन। अब हामी खाना पकाएर दियौँ, हामीले बरु सहयोग गऱ्यौँ, खानासाना सहयोग गऱ्यौँ।
उसको श्रीमती हुँदा हुँदा
अब हामीले घर सफा गरेनौँ, घर यति फोहोर थियो, आफन्तहरू आएर घर सफा गरिदिनु भयो। अनि केही गर्दैन त्यो बहिनीले, खालि कपाल मिलाउने, लिपस्टिक पाउडर लगाउने, फेरि के छ मेकअप गर्नलाई, अनि छोरीहरूका
सरिया लेखा जमरा पनि हेरिनँ।
मेकअप गरेर मात्रै छोराछोरी होइन लरबिर भएर
जुम्रा यस्तै पर्ने, अनि फोहोरी त्यस्तो सबलाई काम नलाग्ने।
छोरीहरू पनि दुईवटा हुनुहुँदो रहेछ, त्यो पनि चाहिँ अलिकति सुस्त
दुईवटा,
हजुर हजुर
मनस्थितिको हुनुहुन्छ।
त्यो
सुस्त मनस्थिति छन्, अलि सानो छ के छ, ठुलो त कामै छैन सर।
सानो पनि अब त्यस्तै छ, अलि ठुलो छैन, ठुलो अलि बढी मनुष्य।
हजुर अनि बहुत दुःख पाएछ, दुःखै दिएर अब हामीले के चाहन्थ्यौँ, अब फोनसोन गर्छन् भने पनि
उनले छोडेरै गएकी हुन्,
भने फोन भन्नाले तपाईँले चाहिँ शङ्का अपशङ्का भन्ने छ, कोही कतैसँग लागेर सुटुकै गएको जस्तो यस्तो शङ्का केही छ?
अब हामीले चाहिँ सर एउटा दाङको एउटा आउनुभएको थियो है, अब हो कि होइन हामीले चाहिँ त्यो अब ग्यारेन्टी गर्दैनौँ।
दिदीको छोरा
21-22 वर्षको केटा यति लामो बाल पालेको थियो, रातिको 9 बजी थियो हाम्रो आफन्तको बर्थडेको दिन राति एउटा बाबुले नजिकको बाबुले अटोमा लिएर आयो। त्यसपछि त्यो बहिनीले पैसा पनि भाडा आफै तिर्दियो त्यो मान्छेको, अनि दिदीको छोरा हो भनेर भन्थ्यो मसँग चाहिँ। मैले को हो भनेर मैले सोधेर, मैले प्रत्यक्ष भेटाएको, म उताबाट आउने बेला सोधेर दिदीको छोरा हो भनेदेखि हामीले भन्यौँ ठिकै छ त, आफ्नो नाता पनि नातेदार पनि हुन सक्छन्, अनि अब केटै हो भने
सबैले
आफ्नो मान्छे हुनसक्छ नि त।
सम्झिनु पनि भएन गलत भनेर भने यहाँभित्र छिरिसक्यो त्यो बहिनी पोलिया ढोका लगायो, त्यहाँ कहिले गयो हामीलाई थाहा पनि भएन। मैले दाइलेसँग सोधेको, आएको चाहिँ थाहा पाएको हो बहिनी मैले भनेर भन्नुहुन्छ। अब
उहाँसँग भेट भयो कि नै? दाइ भाइ भनेपछि त साला अथवा जेठान पर्नेमा पर्छ नि त होइन र?
त्यही त, दाइसँग
त्यस्तो खालको दाइले चिन्नुहुन्छ कि नै?
त्यो दाइले चाहिँ चिन्छ, उहाँ त पहिला हस्पिटलसँगै बसेको हो नि त,
भेट्नै जानु भएन, माथि छतमा बस्नुभयो 2 दिन,
ए
एउटै बेड
त्यो दाइ जस्तै अपाङ्ग छ अरे त्यो दाइ पनि उहाँ त्यसैको छोरा हो अरे भन्ने सुनेछौँ हामीले चाहिँ। अब भित्र दाइसँग भेट भयो कि भएन त्यो पनि थाहा भएन, अनि त्यो थाहा भएन सर हामीलाई।
भएन अरे, आउँदै आएनन् हुनुहुन्थ्यो दाइले। मैले हिजो सोधेँ,
आएको चाहिँ त्यही केटा त्यही देखेको हामीले, अब बाहिर त्यो थाहा भएन हामीलाई पनि।
त्यसभन्दा अरू के?
हजुर
मैले दाइले नै त्यो माथि छतबाट तल झर्दै झरिनन्, मकै पोले उहीँ खाएँ, भुटे खाएँ, अब चिसो दिन थियो, मौसम थियो, अनि त्यस्तो
बिहानै चाहिँ नुहाएर कपाल सपाल चुल्ठो बाटेर राखेको, सुकाएको यति लामो बाल थियो, छतमा चाहिँ देखेका हामीले। अब दिदीको छोरा पनि हामी चासो पनि राखेनौँ सर फेरि।
हामीले चासो पनि राखिनौँ। अब दिदी
आफन्त मान्छे होला भनेर चासो नराखेको क्या।
हजुर चासो राखेको।
अब कोही आएको थिएन, अब एक्कासी आयो, आफन्त मान्छे आयो, अब भेट्न आयो, दाइलाई भेट्न आयो भने हामीले आशा चासै गरेनौँ।
हजुर अब सानो कुरामा दाइ त्यो आइमाईलाई टर्चर दिउँ त्यो बहिनीलाई भने दाइलाई छोडेर गइदियो भने यस्तो अपाङ्ग हालतमा छ, बरु हाइहेलो गरोस् हाम्रो सोचाइ है सर।
हो त्यही भयो।
कहिलेकाहीँ अब आफन्तसित बाहिरकै होस्, अब हाइहेलो गरे पनि यो दाइलाई खाना चाहिँ बनाएर खान दिएछ है, गरिदियोस् यति भन्ने चाहना चाहिँ हामीलाई त्यही थियो के,
आफ्नो मान्छे आए पनि केही भएन भन्ने सोच भयो के।
ठिक छ, तपाईँले आफ्नो कुरा राखिदिनु भयो।
हामीले त्यही सोच्यौँ।
उहाँलाई चाहिँ यदि यो भिडियो तपाईँहरूको भिडियो तपाईँहरू बोलेको कुरा उहाँले हेर्दै हुनुहुन्छ भने सङ्गीता श्रेष्ठलाई चाहिँ के भन्न चाहनुहुन्छ? एउटा नराम्रो नारीको लागि धेरै नारीहरूले यस्तो कुराहरू सुन्नुपर्छ, खेपिराख्नु परेको छ।
हजुर
यता त महिला मात्रै पीडित भएनन् कि पुरुष पनि पीडित भयो कता कता।
आऊ भन्न चाहन्छौँ हामी, यहाँ आऊ भन्न चाहन्छौँ,
हामीले आऊ भन्न चाहन्छौँ, यहाँ आउँछ भन्न चाहन्छौँ।
आएर अब आफ्नो घर सम्हाल्छु बस्छु भनेपछि यो स्थितिमा फेरि यस्तो स्थिति नजाओस्, आफ्नो घर सम्हालेर बस्छु भनेपछि ठिकै छ।
हेरेर बस राम्रोसँग आएर बसोस्,
हामी दिदीबहिनी सबै गाउँले बोलाउँला, सबै सहयोग गर्छौँ।
सपोर्ट गर्छौँ, सहयोग गर्छौँ,
अनि दाइलाई लग्ने काठमाडौँ सहयोग पहिला पनि गरे, अहिले पनि गर्छौँ।
अहिले पनि गर्छौँ हामी सहयोग।
अनि दाइलाई लगिन राम्रोसँग उपचार गर्नु पऱ्यो, राम्रोसँग आउनु पऱ्यो। हामीले पहिल्यै भनेको थियौँ बहिनी अब छैन भने चाहिँ हामी सहयोग गर्छौँ अलिअलि, केही नभए पनि भनेपछि आओस्।
छोरी रोइरहेछ, बुढो रोइरहेछ, आओस् हामीले भनेको कुरा।
खानै खाएको छैन त्यो दाइले,
अब कपाल
खानै
खानै खुवाउनु
पोल्नु
खाइरहेको
अहिले
सकेको छैनौँ हामीले।
छैन,
5-7 दिन भयो खाना पनि उ गरेको
नै
हजुर खाएको छैन,
छैन।
हामी लग्यो रोटी पनि खानुहुन्न,
राम्रोसँग खाएको छैन, आओस् त्यो
खाना पकाएर लग्छौँ खाँदैन।
दाल पनि खानुहुन्न, खानै खानुहुन्न, अब के गर्ने
बहिनी आओस्, हाम्रो लागि हामी राम्रो भन्छौँ, सहयोग गर्छौँ हामी,
आओस् प्लिज बहिनी, हामी हात जोड्छौँ। हामीले पहिला पनि बहुत सपोर्ट गरेका छौँ,
गरे
अझै पनि सहयोग गर्छौँ,
सारा यो छौँ नि यो पुरै यो बाँकेको उसले पुरै सपोर्ट गरे। आफन्त त आफन्त भइहाल्नु भयो, हामी एउटा छिमेकीको नाताले, एउटा गाउँको नाताले साराले सहयोग नगर्ने कोही पनि हुनुहुन्न।
सबैलाई सहयोग गरेको हामीले।
हामी अझै पनि सहयोग गर्छौँ। हामी अनेर त सम्झिन बाहिरबाट बहिनीले हेरिरहेको छ भने यो दाईको हालतले गर्दा नि आएर हेल्प गरिदियोस् भन्ने चाहन्छौँ हामी त।
गर्छौँ।
हस् त।
हस्।
धन्यवाद, नमस्ते।
नमस्ते।
हिसाबले भन्नुपर्दा जनप्रतिनिधि पनि हुनुहुन्छ, फेरि चाहिँ पुरुष भएर पुरुषकै सपोर्ट लियो भन्ने पनि होला। खास यस्ता समाजमा यो नौलो घटना त होइन, यसभन्दा अगाडि धेरै घटना घटेका हुन्। यो विषयमा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? नाम भनिदिनुहोस् न।
नमस्कार, म कृष्ण चौधरी।
हजुर
मेरो घर चाहिँ बैजनाथ गाउँपालिका वार्ड नम्बर 1।
हजुर,
म चाहिँ बैजनाथ गाउँपालिका वडा नम्बर 1 को वडा सदस्य।
वडा यो घटनाबारे अलिकति केही कुरा भनिदिनु।
हजुर। घटना सुन्दाखेरि अब एकदम दुःख लाग्दो घटना छ, किनभने यस्ता घटना त समाजहरूमा यस्ता घटना चाहिँ समाजमा थुप्रै घटिरहेका हुन्छन्, तर यो अहिले घटना जानकारी पाउँदाखेरि धेरै, किनभने मैले बुझेँ, किनभने अब जब कमाइ गर्ने अवस्थामा चाहिँ उहाँको कमाइबाट जुन मोजमस्ती गर्नुभयो, पछि दुर्घटना भइसकेपछि उहाँलाई छोडेर जानु भनेको एकदम दुःखद घटना हो।
अरू नबोलिदिनु न है। हजुर, तपाईँले पनि हेर्नुभयो, भित्र जानुभयो, अवस्था पनि बुझ्नुभयो।
खास गरी हाम्रो नाम के अरे सङ्गीता श्रेष्ठ, यसो गर्नु हुन्थेन होला है, यसो नगर्नु पर्ने थियो, यसो गर्नुभयो, एकदम दुःखद घटना छ।
सङ्गीता श्रेष्ठ। जस्तो कि अहिले अब उहाँ चाहिँ समाजबाट पनि सबै सरसमेतले पनि बताए अनुसारले पहिलेको दिनसम्म, हिजोको दिनसम्म उहाँ चाहिँ जबसम्म उहाँ चाहिँ एउटा सख्त अवस्थामा हुनुहुन्थ्यो त्यति बेला धेरै अब कुराहरूमा सपोर्ट मिलिरहेको थियो।
हजुर
अहिले यो अवस्थामा देख्दा करिब चाहिँ 1.5-2 वर्षबाट उहाँलाई चाहिँ यो अवस्थामा हुँदा अहिले चाहिँ सङ्गीता श्रेष्ठ चाहिँ फरार हुनुहुन्छ।
हजुर।
अर्थात् एक हिसाबले चाहिँ कतैतिर अन्तैतिर टाप कस्नु भएको अवस्था देखिएको छ।
अब यसमा के हुन्छ भन्दाखेरि अहिले पनि घटना चाहिँ घट्छ होइन, तर यस्तो अवस्थामा चाहिँ उहाँ छोडेर जानु नहुने कुरो हो होइन, जानुभयो। अब के हुन्छ भन्दाखेरि हामी एउटा जनप्रतिनिधि भएको हुनाले यसमा चाहिँ हामीले अरू के गर्न सक्छौँ र? अब राज्यले पाउने सुविधा जुन अब अपाङ्गहरूको लागि राज्यले पाउने सेवा सुविधाको लागि चाहिँ हामी पहल मात्रै गर्न सक्ने हो होइन। यसमा जस्तै अब उहाँले छोडेर जानुभयो होइन, अब घटना हेर्दाखेरि उहाँ एकदम हिँडडुल गर्न सक्ने अवस्था छैन, टोइलेटसम्म जाने अवस्था छैन। यस्तो अवस्थामा जाँदा गएको हुनाले चाहिँ हामीलाई धेरै दुःख छ। यसको लागि चाहिँ हामीले
जस्तै कि अहिलेसम्म बलबहादुरलाई चाहिँ समाजबाट अर्थात् यहाँको चाहिँ सबैले अहिलेसम्म चाहिँ सपोर्ट त गरिराख्नु भएको छ।
हजुर
अहिले पनि त यहाँ धेरैजना उभिराख्नु भएको छ, धेरैजना समाजहरू आइराख्नु भएको छ। तपाईँ पनि एउटा जनप्रतिनिधि हिसाबले आउनु भएको छ। अब उहाँले चाहिँ अब कस्तो तरिकाले लैजाँदा अब के गर्दा सही होला जस्तो लाग्छ?
हजुर।
अब श्रीमतीले त सबै गरगहना सहित सामान बेचेर जानुभयो, अब त अवस्था भनेको अपरेसन गर्नुपर्ने अवस्था छ। अब यसको लागि के छ पहल अहिले?
यसमा अब हामीले चाहिँ अब जुन अघि मैले भने नि गाउँपालिका वडापालिकाबाट चाहिँ त्यसको सहयोगको लागि के पहल गर्न सकिन्छ त्यो हामी आफ्नो तर्फबाट पहल गर्नुहोला। तर छिमेकका दाजुभाइ दिदीबहिनीहरूले पनि उहाँलाई अब उहाँको कुनै अब त्यो सहयोगको कोही मान्छे नै नभएको हुनाले होइन, आफ्नो घरको अब बच्चाहरू पनि हुनुहुन्छ, सुस्त मनुष्यको हुनुहुन्छ, त्यही भएर मैले के भन्न चाहन्छु भनेदेखि छेउछाउका छिमेकीहरूले पनि यसमा अब आर्थिक हुन्छ सहयोग कि अब जे हुन्छ आफूले सक्दो सहयोग चाहिँ गरिदिनु होला भन्ने मैले अनुरोध गरेँ।
हस्।
हजुर, धन्यवाद।
नाम के हो? तपाईँ चाहिँ बलबहादुरको बुवा हुनुहुन्छ?
बलबहादुर मणिराम नाना।
अच्छा, कहाँबाट आउनुभएको तपाईँ यहाँ?
हजुर, पहाडबाट।
पहाडबाट भनेपछि दाङ, दाङ कि दैलेख?
दैलेख दैलेख।
दैलेखबाट, गगन पानीबाट आउनुभयो।
हजुर, गोगनपानीबाट। हजुर,
पहिले चाहिँ घरै बस्नुहुन्थ्यो, अहिले चाहिँ बुहारीले छोरालाई छोडेपछि तपाईँ यहाँ सेवा गर्नलाई आउनुभयो।
घरै थिएँ। यहाँ सेवा गर्न आएको।
कति दिन भयो आएको?
आज 3 दिन भयो।
3 दिन भयो।
हजुर, 3 दिन भयो। अब यहाँबाट फोन गयो, अब एउटा लाडी छोरी ल्याएर त्यस्तो कुजालाई छोडेर जाँदाखेरि अब त सुसाइड गर्नु त आउनु पऱ्यो।
हजुर,
आउँदाखेरि अब के भने अब त्यस्तो कुजा छोरालाई लोग्नेलाई छोडेर त्यो बुहारी जाँदाखेरि मन मेरो दुखिरहेको छ त्यो, होइन।
मन दुखिरहेको छ।
त्यो चाहिँ बुहारीलाई जताबाट भए नि यहाँ सम्पर्कमा आउन चाहेको छ मलाई भन्ने कुरा यति हो।
दुःख त छ नि निकै। अब चाहिँ अहिले छोराहरूले आफूले सम्हाल्ने टाइममा अब अहिले तपाईँले नै उल्टै सम्हालिराख्नु भएको।
छ नि ट्याममा म माथिबाट हेर्नुहोस्, आइरहेको छ, हेर्नुहोस्। हस्, यति हो मेरो कुरा।
हस्, ल, हजुर,
हस्, मेरो एउटा कुरा छ सर। नमस्ते, मेरो नाम लक्ष्मी सिंह हो। अनि मैले भन्न के छ सङ्गीता, तिमी जसरी भए पनि आऊ, हामी सहयोग गर्छौँ, सपोर्ट गर्छौँ, जसरी भए पनि जे गरेर भए पनि तिम्रो बच्चा ल्याएर आऊ। तिमीले उतिखेर वयसमा तिमी बस्यौ, खायौ, जसरी पनि दुःख गरेर दुःख सुख गरेर खायौ, अनि उनको जागिर थियो त्यतिखेर। अहिले अवस्था नाजुक अवस्था हुँदा रुखबाट लोट्दा तिमीले छोडेर गयौ, नजाऊ, जसरी भए पनि फर्केर आऊ, हामी छौँ, सपोर्ट गर्छौँ, सहयोग गर्छौँ, अझै पनि सपोर्ट गर्छौँ, पहिला पनि गरेको हो तिमीलाई, अझै पनि गर्छौँ। यो कुरा सुनेर हेरेछौ भने राम्रोसँग सबै कहाँ छौ, सम्पर्कमा हो, हामी लिन आउँछौँ। अनि अझै पनि माइतीले पनि बुवा मम्मीले पनि हेर्नु भएको छ भनेपछि बुवा मम्मीले पनि सहयोग गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। तपाईँको ज्वाइँ अपाङ्ग भएर भित्र बस्नु भएको छ, दाइ भाइले अनि दिदीबहिनीले सपोर्ट गर्नुहोस्। तपाईँहरूले हेर्नुभयो होला, कहीँबाट कतैबाट भए पनि हेरिदिनु भयो होला, हेरिदिनुहोस्। अनि सपोर्ट गरेर जसरी पनि खोजेर ल्याइदिनुहोस् तपाईँको छोरी। हामीलाई त्यही आग्रह छ, तिमीलाई हामीलाई त्यही स्वागत छ। हामी पनि लिन आउँला, तपाईँहरूले दुःख नमानेर हाम्रो छोरी निस्केर गइहाली, हामी कसरी ल्याउँ भन्नु होला, हामी लिन आउँछौँ, बरु सहयोग गर्छौँ, सपोर्ट गर्छौँ। अनि फोन सम्पर्कमा जसरी भए पनि आउनु होला, त्यही छ मेरो भनाइ।
हस्,
ल सङ्गीता, जसरी पनि फर्केर आऊ, हामी तिम्रो छोरीलाई हेरेर बसेका छौँ, तिम्रो बुढालाई हेरेर बसेका छौँ। ल।
ल।